नयाँ मन्त्रीमण्डल गठनपछिको दोस्रो दिन हाम्रो टोली सिंहदरबार पुग्दा अधिकांश मन्त्री बधाई लिनमै व्यस्त रहेको पाइयो। मन्त्रीलाई बधाई दिन पुगेका आफन्तजन र कार्यकर्ताले मन्त्रीहरूलाई भेट्नकै लागि घन्टौं कुर्नु परेको पनि देखियो। हातमा खादा र फुलका गुच्छासहित मन्त्रीलाई भेट्न पुग्ने ठूलो भिड सञ्चार मन्त्रालयमा रहेको पाइयो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेट्नका लागि चलचित्रकर्मीदेखि एमाले कार्यकर्तासम्मको घुइँचो नै लागेको थियो। सोही क्रममा मन्त्री गुरुङले देशमा मौलाएको भ्रष्टाचार निर्मूल पार्न काङ्ग्रेस र एमाले गठबन्धन भएको भन्दै मन्त्रालय मन्त्रालय बीच हुने असमझदारीलाई चिर्ने आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो।
मुलुकमा चाहिँ बिग्रेको सबै चिजहरूलाई चाहिँ कमसेकम ट्र्याकमा ल्याउँ, होइन? यो तिनवटा कुरा भन्नुभएको छ। र यसरी चाहिँ ल्याउने कुरामा पनि मन्त्रालयहरूको बिचमा हाम्रो कोअर्डिनेसनै छैन। एकदम एउटा चाहिँ सडक विभागले चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्रालय राम्रो चाहिँ सडक भर्खरै पिच गरिराखेको हुन्छ, ड्याङ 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 गरेर चाहिँ खानेपानी या ढल निकासको मान्छेहरू गएर चाहिँ भत्काइदिन्छ। यस्तो मुटुमा हाने जस्तो हुन्छ है, भत्काइदिन्छ, भत्काएर छोडिदिन्छ। भोलिको दिनदेखि त्यहाँ चाहिँ हिलो पहिलो हुन थाल्छ। यसको जिम्मेवार को हो? जिम्मेवार त सरकार हो। जसले डिस्ट्रक्सन गर्ने पनि सरकार, कन्स्ट्रक्सन गर्ने पनि सरकार। यो दुई डिस्ट्रक्सन र कन्स्ट्रक्सन गर्ने चाहिँ के अरे सरकार मन्त्रालयको बिचमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ पर्दैन? यो उदाहरण मात्रै भनेको मैले, यसो धेरै कुराहरू छ होला, होइन?
त्यसो त बधाई सँगसँगै मन्त्रालयगत छलफलमा व्यस्त हुने मन्त्रीहरू पनि भेटिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भने आम नागरिकको हक हितका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कुन कामबाट हामीले काम सुरु गर्दाखेरि अहिले भएकै साधन र स्रोतबाट, अहिले भएकै जनशक्तिबाट परिणाम दिन सक्छौँ, नागरिकहरूमा एउटा आशा सञ्चार गर्न सक्छौँ भन्ने कुरालाई पहिलो चरणमा हामी गहिरो गरी अध्ययन गर्छौँ। त्यसपछि कार्यान्वयनको दिशा पक्रिन्छौँ र अहिले तत्काल धेरै कुरा भन्नुभन्दा पनि बिस्तारै परिणाम दिने कुरामा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसका लागि मैले आफूले गर्नुपर्ने मेहनत, लगनशीलता र मैले देखाउनु पर्ने निष्ठा, इमान्दारिता चाहिँ म राम्रो गरी अगाडि बढाउँछु भन्ने कुराको विश्वास म यहाँ मार्फत सबैलाई दिलाउन चाहन्छु।
उता परराष्ट्र मन्त्रालयको दृश्य भने बेग्लै थियो। नवनियुक्त मन्त्री आर्जु देवाको कार्यकक्षमा पुग्दा नेमप्लेटमा व्यस्त लेखेको देखियो, तर आर्जुलाई बधाई दिन जानेहरू भने खासै देखिएनन्। मन्त्री रमेश लेखकलाई बधाई दिन पुगेकाहरू भने मन्त्रीले समय नदिएपछि अलमल्न परेको पाइयो। यस्तै महिला तथा बालबालिका मन्त्री नवल किशोर शाह सुडीले आफ्नो कार्यकालको पहिलो प्राथमिकता भने हरेक क्षेत्रमा महिलाको पहुँच पुर्याउने र सडक बालबालिका मुक्त गर्ने रहेको बताउनुभयो।
कहीँ पनि नेपाल अधिराज्यभरिमा महिलाको जागिरमा 50% रिजर्भेसन कहीँ पनि छैन, तर मैले मधेस प्रदेशमा महिलाको लागि 50% जागिरको रिजर्भेसनको कानुन बनाएको छु। सामाजिक विकास मन्त्री भएको नाताले बालबालिका, अपाङ सबै विषय जो थियो मेरो मातहत भएको हुनाले सबैको सहयोगबाट म सडकमा भएको बालबालिकालाई म व्यवस्थित गर्न सफल हुन्छु जस्तो मलाई हृदयमा लागेको छ।
त्यसो त नयाँ मन्त्रीमण्डल गठन भएपछि मन्त्रीलाई बधाई दिन पुगेकाहरू भने नयाँ गठबन्धन सरकारले जनताको हितका लागि काम गर्ने विश्वास व्यक्त गर्दछन्।
दुईटा ठुलो शक्ति मिलेर सरकार गठन गरेको र अरू बाहिर रहेका साना दलहरू जस्तै सीके राउतको पार्टी अनि तराई मधेस लोकतान्त्रिक पार्टी अनि राप्रपाले पनि, यो राप्रपा पनि देशको लगभग राम्रै पार्टी हो, पहिलादेखि नै देशका लागि केही गरिआएको हुनाले यो सरकारले केही कन्टिन्यू रह्यो भने केही गर्छ कि भन्ने मात्रै हो, अब त्यो 100% गर्छ भन्ने चाहिँ छैन।
मन्त्रीजी हुनुभयो, त्यो हामी धेरै खुसी भयौँ। उहाँले हाम्रो त्यो सबै भ्रष्टाचारी नगरेर अगाडि बढ्नुहुनेछ, विकास गर्नुहुनेछ भन्ने हाम्रो लक्ष्य लिएको छ उहाँले।
यो सरकारले पनि कुनै पनि कूटनीतिक हिसाबले, वैदेशिक हिसाबले विदेशसँग सर सम्झौता यसले पक्का गर्छ, देशलाई रक्षा गर्छ, देशको विकास हुन्छ, जनताले केही आवाज पाउँछन्।
देशमा छिनछिनमा फेरिने सरकारको नेतृत्व जोसुकैले गरून् वा जोसुकै मन्त्री बनुन्, आफ्नो स्वार्थ सिद्धका लागि घेरा हाल्ने भिड सधैँ भइरहन्छ। सिंहदरबारभित्र पहुँच नपुग्ने र सिंहदरबारसँग सरोकार नै नभएका भुइँ मान्छेहरूका लागि नीति बनाउने र काम गर्नेतर्फ सरकारमा बस्नेहरूको ध्यान गइदिए फरक महसुस हुने थियो कि? इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मणमान डङ्गोल र राजेन्द्र नापितका साथ ग्रीष्मा राजभण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।